विराट विशेष।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम विराट विशेषमा हामी विभिन्न विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामी धरान आइपुगेका छौँ। धरान घोपा क्याम्पमा कसरी काम भइरहेको छ, यहाँनिर भर्खरै मात्र उपकुलपतिमा नियुक्ति भएर आउनुभएका प्रोफेसर डाक्टर विक्रम श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले कसरी काम गरिराख्नु भएको छ अथवा अब कसरी चाहिँ आफ्नो योजना लिएर अगाडि बढिराख्नु भएको छ भन्ने कुराहरू लिएर यहाँहरूमा उपस्थित भएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई चाहिँ बधाई छ तथा शुभकामना छ। यहाँको कार्यकालमा यो धरान घोपा चाहिँ अझ प्रगति गर्न सकोस्। यो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्दाखेरि यहाँहरूको अबको योजना कस्तो छ, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नयाँ प्रतिष्ठान पनि होइन, यो धेरै उचाइमा पुगिसकेको प्रतिष्ठान हो। त्यसकारण यो प्रतिष्ठानमा धेरै सिस्टमहरू बसिसकेको छ। खालि समस्या के थियो भने गएको केही वर्ष यहाँ यस्तै समस्याहरू परेर बिस्तारै ओह्रालो लागेर अहिले एकदम अप्ठ्यारो स्थितिमा पुगेको हो। अब मलाई चाहिँ यो प्रतिष्ठानलाई फेरि उठाउनु त्यति गाह्रो किन नपर्ला भने मैले नयाँ के गर्नु पर्दैन, मैले भइरहेको सिस्टमलाई फेरि सुरु अँगाल्नु पर्यो। त्यस कारण के छ भने अब एउटा ठुलो समस्या चाहिँ के थियो भने पदाधिकारीहरू बिच अलिकति समन्वय नपुगेर पनि त्यसले अप्ठ्यारो पारेको थियो। त्यसको लागि चाहिँ योपल्ट हामीले धेरै राम्रो व्यवस्था गरिसकेका छौँ। चारजना पदाधिकारी बिच हाम्रो एकदमै धेरै राम्रो अन्डरस्ट्यान्डिङ छ। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चारजनाको बिचको अन्डरस्ट्यान्डिङ हुने बित्तिकै धेरै कुरातिर हामीले राम्रोसँग सोच्न सक्छौँ र पोजिटिभली सोच्न सक्छौँ। मलाई कस्तो लाग्छ भने चारजना बसेर हामी सल्लाह गर्ने सोचिरहेको छौँ होइन। त्यसपछि हरेक क्षेत्रमा हामी बिस्तारै प्रगति गर्दै लान्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यो कोशी प्रदेशको मात्र नभएर नेपालको त्यसरी एसियाकै एउटा राम्रो चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ लिएको पहिले पनि अझै पनि नेपालभन्दा बाहिरबाट पनि सेवाग्राहीहरू आउने अवस्थामा बिचमा अलिकति विभिन्न किसिमका समस्याहरू आए। यसले चाहिँ सेवा सुविधा साथसाथै आन्तरिक कलहले गर्दाखेरि चाहिँ काम गर्न गाह्रो भयो भनिरहँदाखेरि अहिलेको अवस्था यहाँ आइसकेपछि त्यसलाई कसरी अगाडि बढाउने, के गर्दाखेरि चाहिँ अघि पनि भन्नुभयो यहाँले हामी चारजनाको समन्वय भयो भने हुन्छ भनेर कस्ता योजना ल्याउनु भइरहेछ कि अब यसलाई चाहिँ एउटा समन्वय गरेर अगाडि बढ्नको लागि?
यस्तो छ, यो के छ भने नि हाम्रो कहाँ यहाँ चारजना पदाधिकारी हुन्छन्। एउटा भिसी जसले चाहिँ सबै कुरा मिलाएर हेर्छन् र अर्को चाहिँ रेक्टरले चाहिँ एकाडेमिक्स हेर्छन्। त्यसपछि रजिस्ट्रार हुन्छन् जसले चाहिँ कर्मचारी प्रशासन र आर्थिक विषय हेर्छन् र अर्को हुन्छ अस्पताल प्रमुख जसले चाहिँ अस्पताल सेवा हेर्छन्। अब यो खास तिनवटा जुन पदाधिकारी छन् भिसी बाहेक, उनीहरूलाई सजिलो गरिकन काम गर्न दियौँ भने सबैले आफ्नो आफ्नो विषय हेर्छन् अनि जे जति समस्या हुन्छ हामी चारजना मिलेर सल्लाह गर्छौँ, गरेर सल्टाउँछ यसलाई। यो आजसम्म चाहिँ भएको के भने यो तिनजनाले आफ्नो काम राम्रोसँग गर्नु पाएनन्, नपाएको कारणले यो समस्या आएको थियो। अब चारजना मिलेर काम गर्ने बित्तिकै यो समस्या आफै आफ सल्टिन्छ भने मैले बुझेको छु। त्यस कारण त्यसको एकदम डिटेलमा म नगइकन पनि मलाई के लाग्छ भने काम गर्ने माहौल बनिसकेपछि यो समस्या सल्टिन्छ भन्ने मैले बुझेको छु।
अहिले चाहिँ यहाँ विद्यार्थी, चिकित्सक, कर्मचारी बिच चाहिँ अलिकति समन्वय नभएर नै यी समस्या आएको हो।
होइन, विद्यार्थी, चिकित्सक र यो कर्मचारी बिचमा चाहिँ समन्वय नभएको होइन, व्यवस्थापन पक्ष चाहिँ को बिच के अरे समन्वय नभएको हुनाले उनीहरू चाहिँ पीडित हो। खास उनीहरू चाहिँ पीडित वर्ग हो, विद्यार्थी, कर्मचारी र शिक्षक पीडित वर्ग हो। अब उनीहरूको पीडाले चाहिँ अब हामी ठिक गर्न लागेका छौँ।
उहाँहरूको समस्याहरू अथवा उहाँहरूलाई सम्बोधन गरेर अगाडि बढ्दाखेरि पक्का पनि यो अस्पतालले अथवा यो घोपा क्याम्पले चाहिँ एउटा राम्रो सन्देश दिनेछ भन्ने यहाँको विश्वास छ।
यस्तो छ, के छ भने नि यो केही लामो वर्ष भनौँ न, लामो समयको यो जुन समस्याले गर्दाखेरि के भएको छ भने अहिले यहाँको सबैजना कर्मचारी, विद्यार्थी र शिक्षकहरूको खास वास्तवमा मनोबल नै गिरेको छ कि त्यो, किनभने अब पर्खिँदा पर्खिँदा गऱ्यो केही राम्रो भइरहेको छैन। तपाईँहरूले पनि सुन्नुभयो होला 10-12 वर्षदेखि बिपीको केही राम्रो समाचारै सुन्नु पाइँदैन। अब अहिले मैले बुझेको के छ भने एउटा चाहिँ चारजना पदाधिकारी मिलेर काम गर्ने कुरा भयो। अर्को सबैभन्दा ठुलो समस्या चाहिँ संस्थालाई ओह्रालो लगाउनु भनेको भ्रष्टाचार हो। अब यो मैले चाहिँ के ठानेको छु भने मेरो स्ट्रेन्थ भनेकै त्यही हो, इमान्दारिता। 5 वर्ष मैले घोपामा भ्रष्टाचारको कुरै आउन दिइनँ भने प्रतिष्ठान अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
सबैतिर अहिले मुख्य कुरो भ्रष्टाचार, पहिले पनि यहाँ आउनै पर्दाखेरि चाहिँ लाखौँ पैसा बुझाएर आउने भन्ने खालको अवस्था थियो होइन। अहिले यहाँ आउँदा एउटा मान्छेमा एउटा विश्वास पनि छ, उहाँले पक्का पनि गर्नुहुन्छ भन्ने खालको, नत्र भने त्यत्रो विवादहरू अथवा कुरा आइराख्दा यहाँकोमा छैन। यहाँले चाहिँ यो भ्रष्टाचारको कुरालाई न्यून गर्ने अथवा शून्यमा झार्ने योजना बनाएर अघि बढ्नुभएको।
त्यो एकदम जरुरी कुरा हो। मेरो कुरा खास त्यही नै हो।
अब त्यसै गरी यो अहिले चाहिँ बिरामीहरूको यो ओपिडी साथसाथै इमर्जेन्सी सेवाहरूमा पनि आएका समस्याहरू समाधान गर्न चाहिँ कस्तो योजना ल्याउनु भएको छ?
खास गरी के भएको छ भने आजसम्म कसरी सेवा सुधार गर्ने भनेर वास्तवमा घोपामा राम्रोसँग प्लानिङ नै गरिएन कि। त्यस कारण के छ भने अब चाहिँ मेरो सोच के छ भने एउटा प्लानिङ सेक्सन बनाउने, प्लानिङले चाहिँ प्लानिङ गरेर मलाई के के गर्दाखेरि चाहिँ सेवामा सुधार ल्याउन सक्छ भनेर हामीले भन्छन्। त्यो भनेपछि हामीले चित्त बुझेपछि त्यसलाई हामी एक्जिट गर्ने, त्यो गर्ने बित्तिकै फरक पर्छ लाग्छ मलाई।
शिक्षा, स्वास्थ्य, अनुसन्धानको क्षेत्रमा सुधार गर्न चाहिँ के के मुख्य चाहिँ के के आवश्यक जस्तो देख्नुहुन्छ अहिले?
अब शिक्षामा यस्तो छ, शिक्षामा चाहिँ पढाउनेहरू चाहिँ शिक्षक नै हुन्, जसले पढाउनु पर्ने उनीहरूको मनोबल गिरेको छ। शिक्षकहरूलाई हामीले उनीहरूको मनोबल उठ्ने गरी हामीले काम गऱ्यौँ भने तिनीहरूले फेरि राम्रोसँग पढाइहाल्छन्। नम्बर 1 कुरा त्यो भयो। सेवा पनि अघि हामीले भने जस्तै प्लानिङ गरेर चारजना मिलेर गइसकेपछि त्यो पनि सुधार भइहाल्छ। यो जुन अनुसन्धानको कुरा छ, वास्तवमा नेपालमा सबैभन्दा बढी अनुसन्धान हुने ठाउँ पनि धरान नै थियो पहिला, अहिले सायद त्यो होला नहोला आफ्नो ठाउँमा छ होइन। त्यो अनुसन्धानको लागि चाहिँ के छ भने हामीले चाहिँ समय समयमा त्यो अनुसन्धानको हामीले चाहिँ त्यसलाई स्वीकृत गर्नुपर्ने हुन्छ। कसैले जुन प्रपोजल लेख्छन् स्वीकृत गर्नुपर्ने हुन्छ। अब यहाँ प्रब्लम के भयो भन्दाखेरि मिटिङ नै बसेन, मिटिङ नबसेपछि स्वीकृत गर्नु पाइएन, त्यो एउटा कुरा भयो। अनि हामीसँग रकम छ वास्तवमा अनुसन्धानको लागि भनेर छुट्याएको रकम छ। अब मिटिङ नबसेपछि त्यो रकम पनि हामीले बाँड्न सकेनौँ। त्यस कारण भइरहेको स्रोत साधन पनि हामीले आफ्नो प्रयोग गरेनौँ। अब चाहिँ त्यो समस्या आउँदैन। अब चाहिँ टाइम टाइममा मिटिङ हुन्छ, के अरे शिक्षकहरूले राखेको प्रपोजलमा हामी त्यसलाई एप्रुभ गर्छौँ हेरिकन र रकम पनि बाँड्छौँ। त्यति गर्ने बित्तिकै फेरि पुनः पहिलाको जस्तै हामी ठाउँमा पुग्न सक्छौँ हामी।
ओपिडीमा त्यस्तै आपतकालीन सेवामा चाहिँ नयाँ खालका योजना केही ल्याउनु भएको छ कि पहिले जस्तै नै चल्छ भन्ने कुराहरू?
होइन, यस्तो छ, ओपिडी इमर्जेन्सीमा अब प्रतिष्ठानले सेवा दिइ नै रहेको छ होइन। त्यसमा के छ भने सुधार्ने ठाउँहरू धेरै छन् होइन। तर सुधार्ने ठाउँ धेरै हुँदै गर्दाखेरि के के गर्दाखेरि चाहिँ सुधार हुन्छ भनेर चाहिँ राम्रोसँग सोचेकै छैन अहिलेसम्म। त्यसको लागि चाहिँ मैले भनेको अब एउटा प्लानिङ शाखा हुन्छ, त्यो प्लानिङले चाहिँ ठ्याक्कै हामीलाई यो यो गऱ्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ भनेर भनिदिन्छन्। त्यसपछि हामी त्यसलाई कार्यान्वयन गर्छौँ हामी।
त्यसै गरी स्थानीय निकाय भयो होइन, स्थानीय समुदायहरूसँग चाहिँ सहकार्य चाहिँ गरेर कसरी अगाडि बढ्ने योजना छन्? किनभने एउटा धरान नगरपालिका यहाँनिर विभिन्न व्यवस्थित छ, आफ्नो ठाउँमा भइसकेको कुराहरूलाई सबैको चासोको नै विषय हुन्छ। यसको लागि चाहिँ समन्वय गर्न कुनै योजना अथवा कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अहिले?
अब कुनै कुनै कुरा चाहिँ मलाई सुरुदेखि नै सजिलो भयो होइन। सजिलो कसरी भयो भन्दाखेरि म धरानको स्थानीय भएको हुनाले धरानका सबै राजनीतिक पार्टीहरूसँग मेरो राम्रो सम्बन्ध, धरानको उद्योग वाणिज्यसँग पनि राम्रो सम्बन्ध, त्यो कारणले चाहिँ मलाई धेरै सजिलो भएको छ। अब हाम्रो उपमहानगरपालिकासँग समन्वय गर्नु अलिअलि भइ नै रहेको छ, तर मैले के बुझेको छु भने उपमहानगरपालिकासँग समन्वय बढाउनुपर्छ, हाम्रो मेयर साहबसँग पनि सहकार्य गरेर धेरै कुरा अगाडि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। म त्योभन्दा अगाडि सायद त्यति पहल भएकै भएन, अब चाहिँ यसलाई मैले प्राथमिकतामा राखेको छु।
बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा यहाँका विद्यार्थी साथसाथै यहाँका कर्मचारीहरूले यहाँसँग चाहिँ कस्तो खालको चाहिँ अपेक्षा राखेका छन् जस्तो लाग्छ? के गरिदियो हुन्थ्यो भन्ने खालका यहाँहरूसँग त अब भर्खरै आउनुभएको छ, भेटेका पनि छन्, उहाँहरूले चाहिँ अब यहाँहरूलाई चाहिँ स्वागत गरिराख्दा अथवा यहाँ पहिलेदेखि नै हुनुहुन्छ पनि होइन, अपेक्षा चाहिँ विशेष अपेक्षा चाहिँ के गरिदियो हुन्थ्यो भन्ने छ उहाँहरूको अपेक्षा?
यस्तो छ, शिक्षक तथा कर्मचारीहरूको चाहिँ खास उनीहरू चाहिँ दुःखी भएको कुरा चाहिँ के हो भने केही वर्षदेखि प्रतिष्ठानमा एउटा सिस्टम भन्ने नै भत्ताभङ्ग भयो होइन। सिस्टमलाई फलो गर्ने बित्तिकै प्रतिष्ठान अगाडि बढ्छ। अब जस्तै कुरा गर्दाखेरि जस्तै शिक्षकहरूको कुरा गरौँ न, शिक्षकहरू के भयो भने हाम्रो आर्थिक स्थिति राम्रो नभएको कारणले नेपालभरि सबैको शिक्षकहरूको चाहिँ तलब सुविधा बढ्यो, घोपाको चाहिँ त्यो अनुपातमा बढ्न सकेन। भनेपछि उहाँहरूले आशा गर्ने भने के हो भने कमसेकम हामी अरू सर सेवा सुविधा पाऊँ भन्ने हो। त्यो गर्ने बित्तिकै उहाँहरू पनि खुसी भइहाल्नुहुन्छ। कर्मचारीको पनि कुरा त्यही नै हो। शिक्षक खुसी भएपछि विद्यार्थीहरूको पढाइ पनि राम्रो भइहाल्छ, त्यति गरेपछि विद्यार्थी पनि खुसी भइहाल्छ। त्यही कारण यो कस्तो छ भने एकअर्कामा जोडिएको कुरा हो, गाँजेको कुरा हो। एउटा ठिक हुने बित्तिकै अर्को पनि ठिक हुन्छ, अर्को ठिक हुन्छ, अर्को पनि ठिक हुन्छ। यसरी नै यो सबै ठिक हुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब त्यसै गरी यहाँ आइसकेपछि यो एउटा धरानको मात्र होइन, यो कोशी प्रदेश मात्र होइन, नेपाल साथसाथै विदेशका पनि विभिन्न ठाउँबाट यहाँ आउँछन् होइन। उहाँहरूलाई चाहिँ अब यो मिडिया हेरिराख्नु भएको हुन्छ होइन, कस्तो छ भनेर यहाँलाई सर्च गर्दा यी कुराहरू पनि देखिने हुन्छ। उहाँहरूलाई चाहिँ कसरी आश्वस्त दिलाउन सक्नुहुन्छ अथवा के भनेर चाहिँ उहाँहरू फेरि पनि यो बिचको अवस्थाभन्दा अलिकति राम्रो छ भनेर उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ खास सबै प्रश्नको झन्डै झन्डै उत्तर एउटै आउँछ है। अब तपाईँले विभिन्न किसिमको प्रश्न सोध्नुभयो, तर म के भन्छु भने जब सिस्टम अनुसार काम गरिन्छ, जब पदाधिकारी मिलेर काम गर्छन्, त्यसपछि त्यो सुधार एउटा मात्रै क्षेत्रमा होइन कि सबै क्षेत्रमा देखिन्छ। त्यस कारण त्यो शिक्षामा पनि देखिन्छ, त्यो अस्पताल सेवामा पनि देखिन्छ, अनि रिसर्चमा पनि देखिन्छ। त्यस कारण त्यो उनीहरूलाई म मेरो श्रोताहरूलाई म के भन्न चाहन्छु भने सुधार हुने छाँट देखिएको छ भनेर यहाँका कर्मचारी, शिक्षकहरू सबै र विद्यार्थीहरू सबैजना चाहिँ एकदम उत्साहित भएका छन्। त्यो उनीहरूको उत्साहलाई म यथासम्भव नमार्ने सोच बनाएकै छु। उनीहरूले पनि म त विश्वास गरेका छन् र सबैभन्दा राम्रो कुरा चाहिँ के छ भने सबैजना मलाई साथ दिने पक्षमा छन्। त्यति भएपछि मलाई कस्तो लाग्छ भने यसलाई अगाडि बढाउन सकिन्छ लाग्छ मलाई। र एक वर्षमा अथवा भनौँ न केही समयपछि यहाँ चाहिँ सुधारको क्रमहरू देखिन सुरु हुन्छ र सबैजनाले प्रसन्न बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
अब हामीले यो अहिले त सुरुमा हुनुहुन्छ यहाँ, त्यही भएर हामीले चाहिँ कसरी गर्नुहुन्छ, के गर्न सकिन्छ भन्ने केही कुराहरू गऱ्यौँ। अबको हामीले एक वर्षपछि अथवा दुई वर्षपछि आउँदाखेरि यहाँहरूले यो यो गऱ्यौँ भनेर देखाउन सक्ने खालका कामहरू पक्का पनि हुनेछन् होइन त?
तपाईँ ढुक्क हुनुहोस् त्यसमा।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो अमूल्य समय जुन भर्खर यहाँ गर्नुभएको रहेछ, हामीले आउँदा पनि यहाँ देखिरहेका छौँ, यहाँसँग चाहिँ विभिन्न किसिमका छलफलमा नै हुनुहुन्छ होइन, र यो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ अबको दिनमा कसरी अगाडि बढ्छ, नयाँ उपकुलपति पाइसकेपछिका चाहिँ अब सुधारका कुराहरू के के थिए भन्ने, के के छन् भन्ने विषयमा यहाँसँग कुरा गऱ्यौँ। अब अर्को अङ्कमा पुनः अन्य विषय, अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।